हस्ताक्षर सङ्कलन गरिएको छ अहिले राजनीति प्रतिशोध साधियो भनेर भन्ने कुरामा तपाईँको माधव नेपालको 18 करोडको चान्चुन चाहिँ गरिबले ढेँडो खाने बारी चाहिँ मधेसीलाई बेच्दियो भनेर पनि आइरहेको छ नि त हजुर।
हो,
यो के हो? ऊ चाहिँ तपाईँको 35 लाखमा छुट्ने, रवि लामिछानेले 4 करोडको हिनामिना भएको 1 करोड रुपियाँ डिपोजिट राखेको छ, यो के न्याय हो?
सबैलाई एउटै कहाँ हुन्छ र सर?
ए 4 करोडको चाहिँ 1 करोड ढल्ली राख्नुपर्ने, माधव नेपाल चाहिँ बाहिरै बसेर चाहिँ अदालतको चाहिँ फरफार गर्न मिल्ने भन्ने रवि लामिछाने चाहिँ थुनेको किन? बाहिरै राखेर पनि त गर्न सकिन्थ्यो नि,
माधव नेपालको केस फरक छ, रविको केस फरक छ।
किन?
अझ उसको त करोडौँ रुपियाँ आइरहेछ नि त रवि लामिछानेको। जस्तो फेरि माधव नेपालहरूले त हस्ताक्षर गर्दै हिँड्या त छैन नि त प्रतिशोध भयो भनेर। खुरुखुरु धरौटे तिरे, कानुनले उहाँलाई बयान लियो, बयान दिन गए, राजनीतिक प्रतिशोध भयो भने कार्यकर्ताले चक्काजाम पनि गरेन, रोडमा आन्दोलन पनि गरेन। तर रास्वपाले गर्नुपर्ने कारण चाहिँ के हो भने क्या, कानुन नमान्ने देशमा बसेर
कानुन मान्ने, कानुन मान्नुपर्छ।
हस्ताक्षर गर्दै हिँड्ने, तपाईँको चाहिँ अदालतमा विचाराधीन भएको मुद्दा पूर्वपक्षका लागि पठाएको मान्छेको पक्षमा अदालतले अन्याय गर्यो भनेर हस्ताक्षर गर्दै हिँड्ने, कानुन विरुद्ध काम गर्ने।
हस्ताक्षर नगर भनेर कानुनले रोक्न मिल्दैन। यो लोकतान्त्रिक सङ्घीय गणराज्य भएको हुँदा त्यो उहाँहरूले आफ्नो आवाज बुलन्द गर्ने, तपाईँको चाहिँ हस्ताक्षर सङ्कलन गर्ने उहाँहरूले पाउनुहुन्छ, त्यो पार्टीले पनि पाउँछ, बुझ्नुभयो? यस्तै तपाईँको जुन रवि लामिछानेको जस्तै नेपाली काङ्ग्रेसले गरेको भए अहिले सडक जाम हुने, चक्का जाम हुने, के के हुन्थ्यो हजुरको।
तपाईँको रास्वपाले जसरी हस्ताक्षर कार्यक्रम अभियान जसरी अगाडि बढाएको छ यो ठिक हो भन्ने हो तपाईँको भनाइ?
त्यो लोकतान्त्रिक सङ्घीय गणराज्यमा त्यो उहाँहरूले पाउनुहुन्छ, त्यो संविधानले रोक्दैन। कुरा बुझ्नुभएको भएन?
यसको संवैधानिक आधार के हो? जस्तो हस्ताक्षर करोडौँले गर्यो, त्यसको मान्यता के?
ठिक छ, केही हुँदैन। इन्डियाका पुरा जनता, नेपाली पुरा जनता होइन, सबले हस्ताक्षर गरे पनि कानुनले भिर हेर्दैन, बुझ्नु भएन? कानुनले अक्षर हेर्छ, कानुनले भिर हेर्दैन। उहाँको वाक स्वतन्त्र हो, हस्ताक्षर गर्नु, दबाब दिनु उहाँहरूको स्वतन्त्रता हुन्छ हजुरको।
अभियान जसरी चालेको छ, तपाईँले पनि हस्ताक्षर गर्नुभयो, प्रतिशोध हो भनेर चाहिँ जसरी हस्ताक्षर अभियान चलाएको छ यो सही हो, दबाबको लागि मात्र हो भन्ने हो तपाईँको भनाइ?
त्यो हजुरको म चाहिँ रवि लामिछानेलाई जुन थुनिएको छ नि, यो कुरामा म सहमत छैन। श्रम मन्त्रालयको गाडी नै हरायो अरे, कहाँ गयो भन्दा पार्टी अध्यक्षको छोरीलाई गिफ्ट दिन लगेछ। अनि तपाईँको उसको बाबुको सम्पत्ति हो त्यो, तपाईँ हामीले कर तिरेर पैसा महन्त ठाकुरको छोरीलाई गिफ्ट दिने, खोइ त्यसको कारबाही खोइ? यस्तो देशमा रवि लामिछानेलाई थुनेको चाहिँ किन भन्ने जनताको प्रश्न छ। देशै लुट्ने चाहिँ मानव तस्कर चाहिँ मन्त्री भएर बस्ने, हरेक किसिमका आरोप लागेका नेपाल सरकारको पद धारण गरेर बस्ने, अनि रवि लामिछानेलाई चाहिँ थुन्ने किन हो? थुन्नुपर्छ, गलत छ भने कारबाही गर्नुपर्छ, जसरी अरूलाई गरेको छ त्यसरी गरन्। यो राजनीतिक प्रतिशोध हो।
होइन, कानुन भन्ने कुरा त जस्तो सयौँ मान्छे पनि भित्र छन् नि सर, सहकारीकै केसमा पनि कति मान्छे भित्र छन्, अनि रविलाई चाहिँ बाहिरै निकाल्नुपर्ने, प्रतिशोधै भएको भन्नुपर्ने कारण चाहिँ किन हो भने क्या?
सहकारी चाहिँ तपाईँको यो शोषक सामन्ती वर्गको भयो। सहकारी भनेको गरिबको, सहकारी भनेको सहकारीभित्र राजनीति घुस्यो कि हजुरको, राजनीति छिरेपछि सहकारी बिग्रिएको हो। अब रवि लामिछानेलाई थुनेको कुरा आउन, जो मान्छे सहकारीको सदस्य होइन उसलाई ऋणै दिन पाइँदैन, जो मान्छे सहकारीको शेयर सदस्य छैन उसलाई ऋणै दिन पाइँदैन।
रविले ऋण लिएको त कतै पनि छैन नि सर, रविले ऋण लिएको छैन।
हो,
रवि त एउटा कम्पनीको एमडी भएको हिसाबले कारबाहीमा पऱ्यो के।
त्यो कम्पनीले गर्ने हो नि, कम्पनी ऐन नियमअनुसार गर्ने हो नि हजुर, कम्पनी ऐन नियमअनुसार गर्ने हो।
कम्पनी भनेको त निजी चिज हो नि,
तपाईँको अहिले सहकारीको चाहिँ 2048 सहकारीको पहिलाको नियम थियो, अहिले सहकारीको नियम चाहिँ 2076 भनेर आएको छ, बुझ्नुभयो? यो सहकारी शोषक सामन्ती वर्गको भयो, गरिबको भएन।
जम्मै गरिब मरेका छन् सर। तपाईँको मकै बेचेर चाहिँ जम्मा गरेको पैसा अहिले लुटिएको छ होइन, उहाँहरू कहाँबाट शोषक भयो त नि?
गरिब हो, उहाँहरू कसरी शोषणमा पर्नुभयो भने नि, साग बेचेको, बाख्राको पाठो बेचेको, गिटी कुटेको पैसा चाहिँ शोषक सामन्तीले खाइदियो, लोभ देखायो, आश देखायो, कर्जा दिन्छु भन्यो र उसले घर किन्यो, जग्गा किन्यो होइन, त्यो पैसा अपचलन भयो कि हजुरको, बुझ्नुभयो? जसरी त्यो सदस्यले जम्मा गरेका पैसा थिए त्यो पैसा इमिडिएटली सरकारले 5 लाखसम्म फिर्ता दिने चाहिँ भन्यो, तर फिर्ता पाएनन्।
अब हस्ताक्षर गरेर रवि लामिछाने चाहिँ निर्दोष साबित हुने, सहकारीको पैसा फिर्ता आउने त हुन्न होला।
कसैले पनि पाएको छैनन्। सहकारीको पैसा पनि फिर्ता आउँदैन। रवि निर्दोष साबित हुनलाई अदालतबाटै गर्नुपर्छ।
किन नौटङ्की गरिरहेको अब रास्वपाले खासै किन यो नौटङ्की गरिरहेको हो?
त्यो आफ्नो पाटो र उसको वाक स्वतन्त्र हो। रवि लामिछानेको पार्टी 2084 सम्म रविलाई थुन्ने हो र पार्टी तहस नहस बनाइदिने हो। र स्वर्णिम वाग्लेलाई यो एमाले र काङ्ग्रेसको चाहिँ त्यो योजना हो र पार्टी दुईटा मात्रै रहने, एमाले र काङ्ग्रेस मात्रै रहने, सानो दल सबै सखा पार्ने काङ्ग्रेसको र यो एमालेको योजना हो।
कसले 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 बनाइदिने हो त हस्ताक्षर? अनि परिपक्वता देखिएन नि त रास्वपा पार्टीमा, जसरी युवाहरू हुँ भन्छन्, जान्नेलाई चाहिँ छान्ने भन्छन्, तर कस्तो मान्छे छाने रहेछन् भन्ने बहस पनि त सुरु भएको छ नि अहिले।
त्यो ठिक छ, ठिक छ, हजुरले सोधेको प्रश्न राम्रो छ। अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीति सिक्न धेरै पर्छ, उहाँहरूले कुटनीति गर्न जान्नुहुन्न। त्यसो त तपाईँको रवि लामिछानेलाई किस्तीमा हालेर प्रधानमन्त्रीको पद पनि दिएको हो नि नेपाली काङ्ग्रेसले, होइन? त्यो बेलामा ऊ यदि कुटनीति जानेको थियो भने उहाँले प्रधानमन्त्री पद खानु पर्थ्यो, उहाँ यसरी जेलै पर्दैन थियो।
रविजीले
हो, अहिले पनि रवि लामिछानेको पार्टी त्यो त रवि लामिछानेको टाउको मात्रै देखेर आएको मत हो नि हजुर, यो बुझ्नुभयो?
हजुर
अब यो पछाडि 84को चुनावमा यो हुँदैन, तपाईँ लेखेर राख्नुहोस्।
84 चुनावमा रविजीले यति सिट ल्याउनुहुन्न।
हुँदै हुँदैन।
अब त्यसो भए भनिदिनु पऱ्यो तपाईँले चाहिँ, जस्तो उनीहरूले हस्ताक्षरमै म केन्द्रित हुन चाहेँ, जस्तो हस्ताक्षर अभियान चालेको छ, उनीहरूले सोचेको छ कि यो यसले दबाब पर्छ अथवा उनीहरूको मिसन पनि हुनसक्छ, फेरि 84 मिसन हुनसक्छ होइन, हस्ताक्षरले एउटा के खाका ल्याउँछ भन्ने पनि होला।
यो
तर त्यसले चाहिँ दबाबलाई न्यायालयलाई, एक स्वतन्त्र न्यायालयलाई त एउटा किसिमको चाहिँ दबाबमा पारेको जस्तो, प्रभावमा पारेको जस्तो देख्दैन र भने
त्यसले प्रभाव केही पनि पार्दैन हजुर, हस्ताक्षरले प्रभाव केही पनि पार्दैन। त्यो उहाँहरूले
जनतामा त एक किसिमको चाहिँ अदालतप्रतिको भ्रम पैदा हुने भयो नि त, अदालतले त गलत गरिरहेछ भन्ने हुने भयो, करोडौँले सिग्नेचर गरिदिएला अरे, लाखौँले गरिदिएला अरे।
अदालतले करोड होइन 20 करोडले गरे पनि त्यो हेर्दैन, अदालतले त्यो हेर्दै हेर्दैन। अदालत उसले अक्षर हेर्छ, अक्षर हेरेर फैसला गरिदिन्छ, भिड हेर्दैन अदालतले।
त्यसो भए त अनि त्यसो भए रास्वपाकाहरूले चाहिँ अदालतले अक्षर हेर्ने, कानुन हेर्ने, प्रमाण हेर्ने भएपछि त प्रमाण हेरेरै काम तपाईँको निर्णय गरे होला।
हो हो
त्यो पर्खाइमा त बस्नु पऱ्यो नि त, पूर्वपक्षका लागि हुनुहुन्छ अहिले, अनुसन्धान त भित्रबाटै भइरहेछ, किन छटपटी हो?
हो।
अर्को सभापति नि बनाउन सकेका छैन र रास्वपाले
यो अब सभापति चाहिँ तपाईँको मेरो व्यक्तिगत विचार है हजुर, व्यक्तिगत विचार त भन्न पाइन्छ नि।
भन्न पाइन्छ।
अब स्वर्णिम वाग्ले सभापति हुँदैछन्, के गर्नुहुन्छ? कस्तो छ राजनीति?
के किन कसले बनाउने? रास्वपाले नै बनाउने कि काङ्ग्रेसले बनाउने हो?
हो हो, त्यो काङ्ग्रेसले भित्रभित्रबाट बनाइदिन्छ।
काङ्ग्रेसको अगुवाईमा रास्वपामा सभापति स्वर्णिम वाग्ले
अस्ति नै स्वर्णिम वाग्लेले शेरबहादुर देउवालाई भेटे, थाहा छ?
भेट्नुभयो।
थाहा छैन हजुरलाई?
त्यो त राजनीतिक नेताहरूको अब छलफल भयो होला नि त, त्यसमा चाहिँ अब काङ्ग्रेससँगै मिलेको भनेर पनि त अनुमान गर्न सकिँदैन नि सर।
मैले सारमा बुझ्दाखेरि अब तपाईँको रामहरि खतिवडाले होइन हालको स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिलाई के भने हजुरले सुन्नुभयो होला नि, मानव तस्करको आरोप लगायो नि,
त्यो त ऊ दुइटै बिच एउटा आरोप प्रत्यारोप भयो। अब डिपी अर्याललाई पनि त अब जापानमा चाहिँ भिजिट भिसामा थुप्रै मान्छे बेचेको आरोप लगाए।
मान्छे बेचेको आरोप आयो नि। अब सुन्नुहोस् है, यहीँ रोकौँ है त, उहाँलाई भिजिट भिसामा मान्छे बेचेको आरोप लाग्यो होइन त, त्यो आरोप लगाएर मुद्दा पऱ्यो भने अनि त्यो पार्टीमा सभापति को हो नि? स्वर्णिम वाग्ले त होला नि। उसले खुट्टा तानिसके, उनले लाज मानेको छैन, उनको मुखैबाट आइसक्यो, स्वर्णिम वाग्लेकै मुखबाट आइसक्यो
भनेपछि सभापतिमा चाहिँ स्वर्णिम वाग्ले हुने सम्भावना म्याक्सिमम छ।
छ।
यसले जसरी रास्वपाले चाहिँ परीक्षण गर्दैछ नि, आफ्नो मत परीक्षण गर्दैछ अथवा जनताको चाहिँ भावना उसले चाहिँ रास्वपाप्रति के छ भन्ने कुराहरू हस्ताक्षरबाट परीक्षण गर्दैछ नि होइन?
हो, जनताले कतिको समर्थन गर्दो रहेछन्। हो, त्यो परीक्षण मात्रै हो त्यो।